नमस्कार, नेपाल भ्युजमा यहाँलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति केपी ओलीको हुर्मत लिने योजना भएको आरोप, जनताको बहुदलीय जनवादलाई नछाडेको दावी।
प्रतिगमनको कदम चालियो, गल्ती गरियो भने केपी ओलीबाट कहीँ पनि स्वीकारोक्ति छैन।
जसपा भाद्र 22 गतेपछि मात्र सरकारमा सहभागी हुने, गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँडका विषयमा कुनै विवाद नरहेको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई।
त्यो बिचारा महन्तजी कसले युज गर्ने हो महन्तजीलाई यो बुढेसकाल
साताको अन्तिम कारोबार बिहिबार सेयर बजार कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कले घट्यो। र नेपाल भारतबीच दशरथ रङ्गशालामा आज मैत्रीपूर्ण खेल जारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश सांसद, जनप्रतिनिधि तथा पार्टीका नेता तथा कार्यकर्तालाई 10 बुँदेको भ्रममा नपर्न आग्रह गरेका छन्। बिहिबार एकीकृत समाजवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले 10 बुँदे सहमति केपी ओलीको जसरी पनि टाङमुनि छिराएर हुर्मत लिने योजना भएको आरोप लगाउँदै भ्रममा नपर्न आग्रह गरेका हुन्। अध्यक्ष नेपालले आफ्नो पार्टी माओवादी केन्द्रसँग गएर विलय हुन्छ भन्ने भ्रम फैलाएको भन्दै आफ्नो पार्टी विद्रोह गरेर जन्मिएकाले त्यस्तो भ्रममा नपर्न समेत आग्रह गरे। त्यस्तै उनले जनताको बहुदलीय जनवादलाई नछाडेको भन्दै यसलाई आत्मसात गरेर नयाँ ढङ्गबाट अघि बढ्ने उल्लेख गरे।
है। 10 बुँदेको 10 बुँदे 27 गते राति 10 बजे सही नगरी नहुने के बाध्यता थियो थाहा छ? 28 गतेको सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने कुनियत लुकेको थियो।
संसद सचिवालयले संसदीय दलको कार्यालय उपलब्ध गराएपछि माधव नेपाल लगायतका सांसदहरू बिहिबार कार्यालय पुगेका थिए। सँगै संसद सचिवालयका दलका नेता नेपालको र राष्ट्रिय सभा संसदीय दलका नेता बेदराम भूषालको कार्यकक्षको व्यवस्था मिलाइएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगले गत भाद्र 9 गते मान्यता दिएको थियो।
त्यो जसरी पनि टाङमुनि छिराउने र त्यहाँ गएर पुरै हुर्मत लिने केपी ओलीको योजना हो। त्यहाँ छिराउने र हुर्मत लिने, किनभने अहिलेसम्म त्यो प्रतिगमनको कदम चालियो, गल्ती गरियो भने केपी ओलीबाट कहीँ पनि स्वीकारोक्ति छैन।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भाद्र 22 गतेपछि मात्र पार्टी सरकारमा सहभागी हुने स्पष्ट पारेका छन्। बिहिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यादवले कठिन अवस्थामा बनेको सरकार 22 गतेपछि पूर्णता पाउने बताए। उनले गठबन्धन दलबीच मन्त्रालय बाँडफाँडका विषयमा कुनै विवाद नरहेको दावी समेत गरे। अहिले गठबन्धन दलबीच भएको सहमति अनुसार नै सरकार सञ्चालन भएको उनको भनाइ थियो। त्यस्तै अध्यक्ष यादवले महेन्द्र ठाकुरलाई अरू कसैले प्रयोग गरिरहेको आरोप लगाउँदै अध्यक्ष यादवले लोसपासँग जसपाको कुनै प्रतिस्पर्धा नहुने जिकिर समेत गरे।
दिने कसलाई, ती बिचाराहरूलाई के काउन्टर दिने जो खुद आफ्नो खुट्टामा उभिन सक्दैन। त्यो बिचारा महन्तजी कसले युज गर्ने हो महन्तजीलाई यो बुढेसकालमा? यो दुवै कुरामा सत्यता छैन। केही यथार्थ के हो भन्दाखेरि अब यो यहाँलाई जानकारी भएकै कुरा हो, बडो कठिन परिस्थितिमा अहिलेको सरकार बनेको हो।
उनले जसपाका प्रदेश सांसदहरू सचेत रहेको र अन्य कसैले पनि तान्न नसक्ने दावी गरे। पार्टी कार्यालय सानेपामा सभापतिका आकांक्षीहरू दायाँ बायाँ राखेर पत्रकार सम्मेलन आयोजना गरिएको थियो। सो समूहमा वरिष्ठ नेता पौडेलसँगै महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला सभापतिको आकांक्षी छन्। अघिल्ला दिनहरूमा लगातार छलफल भए पनि सहमति जुट्न नसकेपछि नेताहरूले सभापतिमा एउटै उम्मेद्वार बनाउने प्रतिबद्धता जनाएका हुन्।
सम्पूर्ण मेची महाकालीका तमाम लाखौँ कार्यकर्ता साथीहरूलाई, पार्टीका साथीहरूलाई एउटा हामी चाहिँ सन्देश के दिन चाहन्छौँ भने हामी यो पार्टीभित्र जो सुधारको पक्षमा छौँ, पार्टीलाई चाहिँ एउटा चाहिँ जनताको भरोसाको केन्द्र, एउटा लोकतान्त्रिक साकार, लोकतन्त्र साकार गर्ने पार्टीको रूपमा उपस्थित के अरे जो हामीले पार्टीलाई अगाडि बढाउन चाहेका छौँ।
भाडा समायोजन र सार्वजनिक सवारी साधन सञ्चालनको पूर्वाधार निर्माण गर्नुपर्ने लगायतका माग राख्दै यातायात व्यवसायीहरूले दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघले यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कर समायोजन, 20 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बिमा छुट, सडक कानुन, यातायात कागजपत्र नवीकरण र जरिवानामा छुट लगायतका माग राख्दै दोस्रो चरणको आन्दोलन सुरु गरेका हुन्। पहिलो चरणको आन्दोलनमा आफूहरूले पटक पटक मागका विषयमा सरकारको ध्यानाकर्षण गराए पनि नसुनेपछि बाध्य भएर दोस्रो चरणको आन्दोलन गरेको महासंघले जनाएको छ।
हिजो कोरोनाका कारणले जुन सहज रूपमा सवारी साधनहरू सञ्चालन हुन नसकेको अवस्था, बैंक वित्तीय संस्थाले यातायात व्यवसायमाथि समग्र व्यवसायहरू घाटामा जाँदा यातायात व्यवसायमाथि अत्यधिक रूपमा चाहिँ जुन ब्याजहरू चाहिँ लगाएको अवस्था, पटक पटकको तेलको मूल्य वृद्धि हुँदा भाडा समायोजन नभएको अवस्था लगायतका विषयहरूमा हामीले यो ट्याक्सीको ब्ल्याक डाउनको चाहिँ भाडा कायम नभएको अवस्था लगायतका यातायातका तमाम चाहिँ समस्याहरूलाई हामीले 11 सूत्री मागका रूपमा लिपिबद्ध गरेर नेपाल सरकारका विभिन्न निकायमा प्रधानमन्त्री कार्यालयसम्म हामीले हाम्रा मागहरू पटक पटक बुझाउँदै आएका छौँ।
भाडा समायोजन गर्दा वैज्ञानिक समायोजन नभएको, कोरोनाका कारण समस्यामा परेका व्यवसायीहरूलाई कुनै राहत नदिएको तथा यातायात मजदुरले अझै पनि सहज रूपमा कोरोना खोप पाउन नसकेको उनीहरूको गुनासो छ। साताको अन्तिम कारोबार बिहिबार सेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 50 अङ्कले घटेर 2926.89 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.90 अङ्कले घटेको छ। उता सेयर कारोबार रकम भने बुधबारकै हाराहारीमा भएको छ। दिनभर भएका 1,05,775 कारोबारबाट 230 कम्पनीका 1,81,09,967 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 9,50,59,70,822 रुपियाँ पुगेको छ। नेपाल र भारतबीच दशरथ रङ्गशालामा आज मैत्रीपूर्ण खेल भइरहेको छ। साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारीका लागि दुवै टिमले मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्। दुई टोलीबीच दोस्रो मैत्रीपूर्ण खेल आइतबार दशरथ रङ्गशालामै हुनेछ। साफ च्याम्पियनसिप यही अक्टोबर 3 देखि अक्टोबर 13 सम्म मालदिप्सको राजधानी मालेमा आयोजना हुँदैछ र यसपटकको साफ च्याम्पियनसिपमा केवल 5 टिमले मात्र सहभागिता जनाउनेछन्। नेपाल र भारत बाहेक बङ्गलादेश, आयोजक मालदिप्स र श्रीलङ्काले मात्रै प्रतियोगितामा सहभागिता जनाउनेछन्। पाकिस्तान र भुटानले भने यस संस्करणको साफमा सहभागिता जनाउने छैनन्। र समाचारको अन्त्यमा आजका हाइलाइट्स। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति केपी ओलीको हुर्मत लिने योजना भएको आरोप, जनताको बहुदलीय जनवादलाई नछाडेको दावी।
प्रतिगमनको कदम चालियो, गल्ती गरियो भने केपी ओलीबाट कहीँ पनि स्वीकारोक्ति छैन।
जसपा भाद्र 22 गतेपछि मात्र सरकारमा सहभागी हुने, गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँडका विषयमा कुनै विवाद नरहेको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई।
त्यो बिचारा महन्तजी कसले युज गर्ने हो महन्तजीलाई यो बुढेसकालमा।
साताको अन्तिम कारोबार बिहिबार सेयर बजार कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कले घट्यो। र नेपाल भारतबीच दशरथ रङ्गशालामा आज मैत्रीपूर्ण खेल जारी। ताजा समाचार र जानकारीका लागि nepalnews.com login गर्दै गर्नुहोला। नमस्कार।